नयाँ टिएमएस आएको छ नि अहिले नेप्सेमा, अलि प्रोफेसनल लुक र ट्रेडरलाई ठ्याक्कै चाहिने अलि धेरै speed and all information display एउटै ठाउँमा भएको। टिएमएस को नाम हो एट्र्याड, जुन श्रीलङ्काको लिडिङ कम्पनी आइरन वान टेक्नोलोजिजले बनाएको र नेपालमा भने डिजी हब प्राइभेट लिमिटेड कम्पनीले लिएर आएको। इफ आजको दिनमा तपाईँले यहाँ देखिएको मध्ये कुनै पनि ब्रोकर अफिससँग काम गर्दै हुनुहुन्छ भने तपाईँले चलाउने टिएमएस यही एट्र्याडको टिएमएस हो। छिटै अरू ब्रोकरहरूमा पनि एडप्सन चाहिँ हुँदैछ यो टिएमएस को। के छ त विशेषता, फटाफट जान्नु छ भने भिडियोलाई लास्टसम्म हेर्नु है त, बुलेट स्पिडमा भन्छु। क्रस प्लेटफर्म सिस्टम हो यो, भन्नाले एउटै लगइन जुनसुकै डिभाइसबाट चल्छ। आइओएस, एन्ड्रोइड, ट्याब्लेट, डेस्कटप यो टिएमएस सबैमा डेडिकेटेड चल्ने हिसाबले बनाइएको छ। अब मोबाइलबाट नै बाई सेल गर्न सकिन्छ डेस्कटपमा जस्तो एनी टाइम मार्केट खुलेको बेला from dedicated mobile app। Basic युजरको लागि छुट्टै इन्टरफेस र एडभान्स युजर्सको लागि भने इन्टरनेसनली ट्रेड गर्ने अरू सिस्टम जस्तै इन्टरफेस छ। किनबेच गर्दा तपाईँसँग भएको अमाउन्टले कति क्वान्टिटी किन्न मिल्छ भनेर क्यालकुलेट गरिराख्नु पर्दैन, ठ्याक्कै बाइङ पावरले कति किता आउँछ देखिन्छ। प्लस स्टक बेच्ने बित्तिकै आफै तपाईँको बाइङ पावर बढेर तुरुन्त अर्को सेयर किन्न मिलिहाल्छ। ब्रोकरलाई कल गरी मैले भर्खरै सेयर बेचेँ, कोलाटरल लोड गरिदिनु न भनिराख्नु पर्दैन। आफ्नो ब्रोकरसँगको कारोबारको स्टेटमेन्ट आफै निकाल्न मिल्छ अनि एडभान्स पोर्टफोलियो म्यानेजमेन्ट नि इन्क्लुडेड छ, जसले तपाईँको स्टक कतिमा पुग्यो भने चाहिँ ब्रेक इभन हुन्छदेखि कमिसन कति गयो, कति नाफा या घाटा चलिरहेको छ एकै ठाउँमा हेर्न मिल्छ। यो रियल टाइम इन्टिग्रेसन हुन्छ लाइभ मार्केटसँग। अर्को गजबको कुरा भने एउटै फ्यामिली मेम्बरले आफ्नो अरू फ्यामिली मेम्बरहरूको पोर्टफोलियो पनि एउटै लगइनबाट म्यानेज गरेर चलाउन मिल्छ लिङ्क गरेर। सो अब सबको युजर नेम र पासवर्ड राख अलग अलग लगइन गर्दै कारोबार गर्ने दिन चाहिँ गयो। अर्को विशेषता भनेको मल्टिपल विन्डो एकैचोटि खोलेर एउटामा चाहिँ बाई, अर्कोमा चाहिँ सेल या तीन चारवटा स्टक एकैचोटि साइड बाई साइड राखेर बाई गर्न रेडी भएर ओपन राखिराख्न मिल्छ। यसलाई चाहिँ मल्टिपल विन्डो फिचर भनेर भनिन्छ। Charts, watch list, trade book र अरू सबै टिएमएसमा हुनुपर्ने हरेक फिचर त छँदै नै छ। इफ अलिकति डिटेलमा कसरी चलाउने भनेर हेर्न मन भए चाहिँ हामीले फुल भिडियोमा यो कभर गरेकै छौँ आफ्नो युट्युब च्यानलमा, या उहाँहरूको पनि आफ्नो च्यानल छ जहाँ चाहिँ हरेक फिचर वाइज कसरी के गर्न सकिन्छ भनेर भिडियो छँदै नै छ। अनि कुन चाहिँ एकदम काइदाको फिचर छ जस्तो लाग्छ कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।